हुन्छ नि, हुन सक्छ कुरैमा जाने होइन नि, 100%।
हो त्यही भएर अब त्यही त भन्यो, त्यही भएर यस्ता यस्तै चक्करमा हामी नफसौँ। अब गेम खेल्ने, रमाइलो गर्ने। अब यो खोका बाबुको गेम सकिँदा बित्तिकै हामी लगभग यहाँ लगानी, अब सबैले लगानी, ओलीजीले पनि, ओली किङले पनि म लगानी गर्छु भन्नुभएको छ, खोका बाबाले पनि भन्नुभएको छ, सुपरम्यानले पनि भन्नुभएको छ, भस्मासुरले पनि भन्नुभएको छ, एचएम हरिले पनि भन्नुभएको छ, you can do इटले भन्नुभएको छ। हामीसँग धेरै मान्छे छन् लगानी गर्ने।
अफिसियल कालु दाइ पनि लगानी गर्नुहुन्छ, हिजो मलाई कल गर्नुभएको थियो दाइले। काजीजी के छ?
धेरै मान्छे छन् लगानी गर्ने होइन, त्यही भएर हामीले चाहिँ
मुभीको सुटिङ गर्नको लागि मैले नेपालको लागि एकदम राम्रो घर हेरेको छु। हाम्रो थापा काजी हुनुहुन्छ नि, उहाँको घर नेपालको 5 स्टार होटल त के हो र, त्यस्तो खतरा घर छ, बङ्गला टाइपको दामी छ घर, गार्डनहरू सब चिज, रेस्टुरेन्ट खतरा छ।
अस्ति नै पुण्यले पनि त्यही भन्थे, काजीजीको घर छ भन्थे उनले पनि चिनिया रहेछन् काजी।
पहिला त्यहाँबाट धकालिदिनु, त्यहाँ फकाएर ल्याउनु, म त्यहाँबाट धकालिदिन्छु।
तिमी गर्ने तिमी मुला।
तर हामी तपाईँको चाहिँ पैसा दिँदैन नि तपाईँको घरमा फेरि हामी दिँदैन नि तपाईँको घरमा पैसा ल।
यस्तो हो कि ब्रान्डेड पनि कोही राम्रो मान्छे थोरै त्यसले हेर त के के गरेको छ त्यसले, कोहीले कच्छा ल्याएर देखाएको छ चाहिँ नपरो।
ब्रान्डेड नराम्रो मान्छे होइन, त्यसको सङ्गत नराम्रो।
सङ्गत नराम्रो हो कि त्यो नराम्रो होइन, सही हो।
ब्रान्डेड नराम्रो मान्छे हुन त नराम्रो त नराम्रै हो नि। ए गाइज माथि आन सो गर्छ भनेर चलाउनु भर्खर मान्छे बनाएर ल्याएको मान्छे एक शब्द मेरो बारेमा बोलोस् त त्यसले कसम भनेको इलाम नै पुगिदिन्छु म।
होइन त्यस्तो मनको नराम्रो त त्यस्तो होइन मान्छे, तर सङ्गतको बिगारो कि, सङ्गत नराम्रो भयो कि, त्यही त
सङ्गत नराम्रो भयो, सङ्गत नराम्रो भयो।
त्यही हो।
मेरो सङ्गत अब यो अफिसियल कालु दाई, यो घिन्ताङ्गे सुरज, कुकुर, यो कालु दाई, यिनीहरूले बिगारेको हो नि त मलाई। कहाँ म बिग्रेको थिएँ त नि, म त थाहा पनि छैन झगडा भनेको। ओ यो कालु दाईले, अफिसियल कालु दाईले बिगारेको हो नि।
कालो कालो त्यति आउनु कालो।
म त कहाँ बिग्रिन्थेँ त नि म। Thank you hunter. म त कस्तो सोझो मान्छे हो त नि, लास्ट म त लजाउने लजाउटे एक नम्बरको। म घरबाट बाहिर पनि निस्किन्थेन यसरी मुख त यसरी कस्तो, म त सपनामा अचम्म लाग्छ आफूलाई आफै देखेर।
अब बोकाले सरी भन्यो भने खेल्ने हो, बोकासित नभए खेल्ने होइन अब।
मिस्टर रियल किन हाँसेको? Thank you hunter. थापाकाजी, म यस्तो सोझो मान्छेलाई यो अफिसियल कालुले बिगाऱ्यो क्या मलाई।
होइन होइन, यस्तो हो कि बिउले जे भन्छ त्यही मानेको होइन, मैले आफ्नै कानले सुनेको अस्ति बोको हेन्सी अनि पुण्य गौतम तिनजना बसेर कुरा काटिरहेका थिए कि, त्यो त रियल हो, त्यो सुनेकै कुरो हो। बोकाले पनि चाहिँ हमा ह मिलाएको थियो कि त्यो हो। अनि एक दुईवटा भिडियो पनि बनाएर, भिडियो त डिलिट गरौँ क्या बोकाले, भिडियो डिलिट गरौँ मैले भनेर, तर चाहिँ कुरो काटेर बस्छ कि त्यस्तै मान्छे त जोडिन्छ त्यहाँ, हाम्रा कुरा काटेर भ्युज बटुल्छन् कि यिनीहरूको एउटा टार्गेट के छ भने हाम्रो मेरो नाम लिएर अनि चाहिँ अब मेरो नाम लिएपछि त मान्छे त्यहाँ हुर्र जान्छन्, माइला दाइ यस्तो माइला उस्तो होइन, मेरो नाम काटेर थपक्क बसेका हुन्छन्, त्यो हुन्छ कि, त्यही हो।
हो नि। मेरो मोडहरू जसले जसले नेगेटिभ कमेन्ट गर्छ म्युट हान्नु भन्दा पनि यिनीहरूको प्रोफाइलमा जाने, यिनीहरूले आफन्तहरूलाई कसलाई ट्याग गरेको छ त्यसलाई निशान लगाएर त्यो आफन्तको स्क्रिनसट लिएर मलाई पठाउने है भाइ, स्क्रिनसट लेखिराख ल। यिनीहरूको आफन्तलाई टच गर्दा कतिको दुख्छ त्यो पेन चाहिँ म देखाउँछु। अनि
हुन्टर यहाँ धेरैले भनेका छन् कि एकदम यो मुभीको लागि बिउ चाहिँ तपाईँको उसमा डन उसमा भूमिकामा एकदम जच्चिन्, अरू कोही जच्न सक्दैन त्यो रोलमा।
Thank you.
सुनिछौ बिउ?
हजुर हजुर, सुनिरहेको छु।
डनको जो भूमिका हुन्छ नि,
हजुर लैला हुन्छ।
हो त्यसमा त्यो रोलमा चाहिँ तिमी एकदम फिट हुन्छौ अरे क्या मेरो लागि, त्यो भनेका छन्। पुरा त्यो सबभन्दा लामो रोल तिम्रै हुन्छ त्यसमा, मेरो बराबरकै रोल हुन्छ कि तिम्रो त्यसमा, जहाँ म हुन्छु उहाँ तिमी, त्यस्तो हुन्छ पुरै। पुरै यहाँसम्म त्यो हुन्छ। त्यही भएर अब यो सक्सेस भएछ भन्ने हो नि, त्यही भएर यो कन्ट्रोभर्सीहरूमा नफस के, यो झगडामा नलाग। एउटा कारण कन्ट्रोभर्सी, सरी कन्ट्रोभर्सी, यसमा नलाग्ने होइन।
कन्ट्रो होइन, कन्ट्रोभर्सी। यो चाहिँ कस्तो ठाडो बोल्नुहुन्छ कि बल्ल हाँसे।
कन्नु भन्न त भएन र होइन।
हाम्रोतिर कन्नु भनेको ढाडलाई भन्छन्, कन्नुजीलाई भन्छन्, यहाँ त अर्कै भन्दो रहेछ पूर्वतिर। हाम्रो ढाडजीलाई भन्छन्।
झगडामा नफस्ने, अब हामीले चाहिँ केही गरेर देखाउनु पर्छ।
हो नि, एकदम।
अनि आफै चुप बस्छन् सबै।
चुप पर्नुपर्छ।
केटा तिमीहरूले यहाँ कमेन्ट कुदाएर गाली गरेर मलाई केही फरक पर्दैन कि, तिमीहरू यस्तै भुक्ने बस्ने हो कि, तिमीहरूले गाली गर्ने बस्ने हो, केही फरक पर्दैन र। म आफ्नो दिमागले चल्छ कि अर्काको दिमागले? म आफ्नै दिमागले चल्छु नि त, अर्काको दिमागले थोरै चल्ने हो र। तर कसले सही भनेको छ कसले गलत भनेको छ त्यो पनि कुरा हुन्छ नि त। बोकाले त ब्रान्डेडले त्यस्तो गर्छ के।
पख म एकछिन त्यो गेम पछि नजोडिने म उसलाई बोलाउँछु। Thank you काका।
कसलाई
सुपरम्यान आउँछन्, ब्रान्डेड पनि आउँछ, त्यहाँ कुरा गर्दै बसिरह नि, म अर्को म हेरिरहेको छु पख्नु है।
कोकन
त्यो तपाईँ गाइज को को
ए
भाइ बाहिर छ गएर सुपरम्यानलाई बी वेटिङ भन्न त माथि हामी यतिकै बस्दै आउँछन्, मेरोमा चाहिँ पठाउनु मिल्छ भन त, म वेट गर्छु। त्यो नयाँ आइडीमा फ्रेन्ड छैनौँ कि हामी, बोलाउ त। म आज दिमाग अत्तामा सटक्ली भएको छ मेरो, आज दिमाग सड्किरहेको छ। ल जाऊ छिटो छिटो जाऊ त, गएर भन त। गाइज बेबोलाई सपोर्ट गर्नुपर्छ है हामीले, बेबो बहिनीलाई।
पुरा चिसो छ जापानतिर त पुरै। Thank you thank you thank you thank you. बिउको
यत्तिकै thank you sister. पख्नु यत्तिकै बस्दा जोड्नुपर्छ। Thank you sister. पख्नु ल गाइज यत्तिकै बस, सिङ्गल बस्छौँ, यत्तिकै बस्छौँ हामी, ल गएर जोड्नु भन्नु। हजुरलाई के के भनेर गाली गरेको छ कसले भन्यो नि? ब्रान्डेड कति वेट के अरे सुगर ड्याडी ब्रान्डेडले के भन्छ भिडियो बनाऊ होइन, कसम भनेको ब्रान्डेडको घरमा गएर, ब्रान्डेडको घरमा गएर के गर्छु भन्ने ब्रान्डेड सोचेको पनि छैन कि, त्यसले सोचेको पनि छैन।
पुण्य दाइ त जानु यता सुन, ब्रान्डेड पर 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 बिउ पर्ख त, एक मिनट एक मिनट, बिउ पर्ख पर्ख एक ब्रान्डेड यता सुन, बिउ पनि नराम्रो होइन होइन, म अहिले भन्दा पहिले तिमीले चिनेको बिउलाई, त्यही भएर सधैँ तिमीसित जोडिने हो ऊ पनि होइन, त्यही भएर तिमीले त्यो भन्न मिल्दैन क्या।
दाइ
तिमीलाई बिउ भए हुन्छ, पैसा भए हुन्छ, बिउले पनि त एउटा टिकटकमा रमाइलो गराएको छ नि त, तिमीले जस्तो गराएको छ उसले पनि गराएको छ।
मैले यसलाई जति गिफ्ट सुन्नु, मैले यसलाई जति
मैले उसलाई म्युट गरिदिइसकेको छु भेना, किन बिउलाई मैले म्युट गरिदिइसकेको छु।
मेरो कुरा सुन, मेरो कुरा सुन त, माझो कुरा सुन प्लिज।
प्रब्लम तपाईँ र मेरो हो, मैले तपाईँलाई केही पनि भनेको थिइनँ। अघि पनि तपाईँ र म गेम खेलेको मेरो 13-19 झारेको, मैले म्युट म उषा बोल्न चाहदिनँ, किनकि हामी दुईजनाको झगडामा तेस्रो व्यक्ति आएर चाहिँ त्यो राम्रो हुन्न।
बिउले झारेको होइन, त्यो गलत फेमी भएको तिमीलाई, बिउ आएकै होइन, गिफ्टै गरे आएको।
तपाईँले मलाई आमाको मात्र छु त भन्नु भने गाली गर्नु, मैले फिर्काएँ, तपाईँलाई जवाब फिर्काएँ, मैले केही भनिनँ नि, मैले रेस्पेक्ट गर्छु नि, गरेको छ कि छैन ल भन्नुहोस् त।
रोक्छु
अघि तपाईँ र म गेम खेल्दा 13-19 मेरो झारिदिनु भयो तपाईँले, मैले केही भने? म तपाईँले सोध्नुभयो कि ए साला केटा त धेरै बोल्दैछस् आजकल भन्दा मैले हाँसी हाँसी जवाब दिएको। भेना कहिलेकाहीँ म ट्रोलहरू बनाउँछु, रमाइलो गर्छु, फनी गर्छु, तर तपाईँलाई मैले नराम्रो गाली गरेर हिँडेको छैन के, कहिले नै हिँडेको छैन मैले,
ल ल ठिक छ, ल बिउ मिलाउ चाहिँ, ब्रान्डेड पनि नराम्रो मान्छे होइन।
मैले केही पनि भनेको छैन।
अब त्यही त नि, म्युट
अनम्युट गर भन्नु,
अनि बिउको कुरो सुन्दै आउनुहुन्छ तपाईँ, मलाई गाली गर्नुहुन्छ, मेरो आमाको गाली गर्नुहुन्छ, यो गर्नुहुन्छ, अनि म के भन्ने? अनि
ल म्युट खोल के, म्युट खोल, केही भन्दिनँ, म्युट खोल, अनम्युट गर, केही नभन है बिउ, केही नभन।
अनम्युट गर भन्नु न, अनम्युट गर त। ए तँलाई आज ऱ्यान्डम मान्छे भयो, तँलाई दुनियाँले 10 थरी हेप्दाखेरि बहिनी मलाई यो गर्दा दाइ म चाहिँ तेरो लागि भनेर अलवेज तेरो लागि स्ट्यान्ड लिएर बस्ने म।
तँलाई मैले के बोलेको छु, तँलाई मैले के भनेको छु?
तँलाई
भेना र मेरो प्रब्लम त बिचमा आएर तँलाई के भन्नु परेछ? तँलाई के चाहियो?
तैँले सरी भन्नै पर्छ, एनी how तैँले सरी भन्नुपर्छ।
भयो भयो भयो, यता सुन, पर्दैन पर्दैन, मैले गाली पर्दैन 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 गाली।
किन सरी माग्छु मैले? अहिले मैले भेनाको मुखबाट गाली खाएँ, मैले आमाको गाली खाएँ, भाउको गाली खाएँ, अझै सरी माग्नु मैले?
मैले पनि गाली गरेको छु, बराबर भयो, केही छैन, भइसक्यो।
ल भन्नु त, अझै सरी माग्नु पर्ने?
पर्दैन पर्दैन पर्दैन, मैले गाली गरेँ नि त
तँ सरी माग्न बिउ मसँग, भेनाले किन गाली गर्नु? तँ सरी माग्नु त, तेरो मुखबाट सरी माग त। सरी दाइ गल्ती भयो भन्, तैँले माग्न सरी।
होइन मैले उसको गाली उसलाई गाली पनि गरेँ नि मैले, त्यही त नि बराबर भइयो क्या, मैले पनि गाली गरेँ, उसले पनि केही भने भए बराबर भइयो।
भेना तपाईँ चुप लाग्नु, तपाईँ तँ सरी माग।
अब सरी माग्न पर्दैन, ठिक छ, आफ्नो पनि गल्ती मान्नु।
पुण्यलाई जोड्नु अब, पुण्यको क्रिया कति हुन्छ अब, पुण्यलाई जोड्नु अब।
पुण्य जोडिन्न, पुण्य मान्दैन,
जोडिन्छ, यसले जोड्छ।
पुण्यलाई
तिनजनाको स्कोर मेरो स्कोर धेरै हुन्छ।
ल
आ ओपन च्यालेन्ज, दुईजनाको स्कोर अन्ली मेरो स्कोर।
ल ल
कमान ओपन च्यालेन्ज, तिनजनाको स्कोर र मेरो स्कोर डजन्ट म्याटर।
ल दिउ चालु गर।
कमान होइन, ओपन च्यालेन्ज, ओपन च्यालेन्ज, दुईजनाको स्कोर र मेरो स्कोर ओपन च्यालेन्ज।
यही हो मान्छेले मान्छे यो राज रियलमा अहिले पो इफेक्ट हो रे, तिमीलाई देखेको मान्छेले भनिरहेछन् यहाँ।
आइया। म
Thank you love. राज भनेको गेन्दा यिनीहरू म यसलाई ठोक्छु कि कसम भनेको यो जाँठोले यसले हो। Thank you love. होइन, म टिकटकमा आउँदाखेरि मैले कसैको झगडा पनि थाहा थिएन, यिनीहरूसँग लिङ्क भएपछि म यसरी कन्ट्रोभर्सीमा आएको हो कि कसमा भन्दाखेरि यस्तो हेर्छु त आमा, एकले अर्कोलाई ठोक्छ, एकले अर्कोलाई ठोक्छ।
कसले मैले
मलाई त यो भुटनिज भनेको नेपाली भनेको के अन्तर, मलाई त्यो पनि थाहा थिएन, कसम भनेको मलाई थाहा पनि थिएन। Thank you. यिनीहरूले कन्ट्रोभर्सी गरेर यिनीहरूले गर्यो, योभन्दा यसको पछिको जेनेरेसन मैले सिकेँ, म पछिको मेरो जेनेरेसनले कस्तो नराम्रो सिक्छ होला कि, छ्या कस्तो नराम्रो लाग्छ कहिलेकाहीँ त मलाई सम्झिँदाखेरि कि किन सम्झ।
कसले मैले मलाई भनेको?
अनि कसलाई भनेको त, तिमीहरूले झगडा गरेर त मैले सिकेको नि।
मैले चाहिँ कहाँनिर गरेँ हो? तिमीहरूले कस्तो कुरा गर्छौ? म त झन् तिमीहरू झगडा नगरायो भनेर तिमीलाई मैले मेसेज गरेको क्या, त्यसो नगर झ्याउ हुन्छ भनेर भने।
उल्टो त्यहाँ उचालेर आउँथेँ सर।
मैले देखेको छु तिमीहरूले मैले कसैको फोटो भिडियो उठाएर मैले ठोकेको त्यसरी देखेको देखेछ?
टिकटकमा फर्स्टमा लास्ट बनाउनु त तिमी नै रहेछौ त लुतेभन्दा अगाडि।
किन कहिले देखेँ तिमीहरूले चाहिँ मैले त्यस्तो गरेको चाहिँ?
लुतेसँग छ प्रुफ।
मैले लुतेको चाहिँ स्क्रिनसट लिएर एकपल्ट चाहिँ राखेको थिएँ, कसको भने नि त्यहाँदेखि ओली किङको।
तिमीहरूले पहिला तिमीले नै लास्ट बनाएको रहेछौ त टिकटकमा फर्स्ट स्टार्टिङ त।
त्यो पहिला त्यो कति वर्ष अगाडिको कुरा। त्यसो त म पहिला मेरो अगाडि त सुरुवातमा त पहिला म जन्मिनुभन्दा अगाडि त म यङ थिएँ, यस्तो भुत्लाहरू पनि केही पनि आएको थिएन, पोटिलो थियो सबै, मासुहरू पनि दर त अहिले पनि दरै छ होइन। यो समयले सबै चेन्ज गराउँछ क्या मान्छेहरूलाई, बुझ्यो नि?
तिमीहरूले अरूको लास्ट बनाएर के पाउँछ के थाहा अरूको फ्यामिलीको बारेमा त अचम्म लाग्छ किन।
सधैँभरि सधैँभरि एकनाथ चलेर हुन्छ त्यो पास्टहरू, त्यस्तो कुराहरू गर्नु हुँदैन झ्याउ त्यस्तो। त्यसो त तिमी पनि सुरुवातमा तिम्रो पनि यसरी समटममा निक्लेको थियो होला नि त जन्मिँदाखेरि, पछाडि तिम्रो कता कता चाचा चुच्चु पकपक पुको भयो होला। त्यस्तो हो क्या, समय बित्दै जान्छ, मान्छे छिपिँदै जान्छ, त्यो सोच्नु पऱ्यो नि त। I need to recharge भन्दै घोषले भनिरहेको छैन, खै आज भोलि त्यति हुँदैन ब्रदर, खै थाहा छैन मलाई, मैले पनि गरेको भएन मेरो।
यिनीहरूले बनाएको भए कन्ट्रोभर्सी पहिला टिकटकमा, यिनीहरूले टिकटकमा नराम्रो नगरेको भए कसैले फाइट गर्दैन।
यहाँ सुन, टिकटकमा नि पहिला सुरुवातको स्टार्टिङ भनेको नि कन्ट्रोभर्सी चाहिँ मैले थाहा पाउँदाखेरि 2018-19तिर पारु शर्मा थाहा छ?
म चिन्दिनँ कसैलाई।
यो पाराङ जोडी भन्ने अनि हरि परिवार, पछि त्यहाँदेखि यस्तै यस्तै थियो क्या उनीहरू पहिला सुरुवातको स्टार्टिङको कन्ट्रोभर्सी चाहिँ सुरुवातको पहिलाको।
कमालो।
त्यहाँदेखि बिस्तारै बिस्तारै ओली किङ, फ्यामिली प्रेम,
बिगारे नि म त कति सोध्नु थियो टिकटकमा जस्तो।
राज गुरुङ यस्तै यस्तै हुँदै तान्नेको। अनि म चाहिँ कतिसम्म चाहिँ त्यतिखेर चाहिँ पुरा फोटो भिडियो उठाउने थियो क्या त्यस्तो। अनि पछाडि चाहिँ देखि त ए त्यो त हुँदैन हो भनेर मैले चाहिँ बाई बाई भनेर भनेको। अनि पछाडि यसो गरेर हेरेको, यिनीहरूको त यिनीहरूले जतिसुकै छाडा छाडा बोले पनि यिनीहरूको त घरमा बुढीहरू छ, म त डुकुलन्ठ्याङ रहेछु, मैले बोलेँ भने त भोलिदेखि त मसँग केटी बिहा
यिनीहरूकोबाट झगडा सिकेको हो नि मैले। कस्तो मलाई थाहा थिएन टिकटकमा यो भुट्नी छ नेपाली भनेको के हो भन्ने मलाई थाहा थिएन होइन।
भनेपछि।
फर्स्टमा बिगारेको फिटमेनले होइन, फुटम्यानले फर्स्टमा कल गरेर के भन्यो यो यिनीहरू। सुन राज, अब म राजसँग मेरो फिटमेनसँग कसरी झगडा भएको म स्टोरी तिमीलाई भन्छु है, सुन।
मलाई नभन्न, नसुन्नु,
तिम्रो र सुन, तिम्रो र सुन्ने नसुन नसुन, म भन्दैछु सुन,
म म्युट गर्छु तिमीलाई।
सुन भनेको जाठो
मलाई सुनाएर चाहिँ के चाहिँ गर्छौ अब?
सुन्न। ए म फिटमेनलाई चिन्थेन होइन, मेरोमा आयो फिटमेन, मेरोमा आएर के भन्यो, म उसँग गेम खेलिरहेको थिएँ कि रोशन दाई, रोशन बर्न दाईसँग म गेम खेलिरहेको थिएँ होइन, एउटा लाइनको डिल भइरहेको थियो।
सुन्दिनँ म।
अनि त्यहाँबाट लास्ट गेममा आएर मलाई 1,10,000 हानेको हो, नहानेको होइन, हान्यो। अनि हानेपछि बहिनी नम्बर देऊ भने, नम्बर दिएँ। अनि त हामी त गोर्खाली हो बहिनी, यिनीहरू भुटनिजहरूलाई रेफ्युजीहरू यिनीहरूलाई हामीले ब्लक हान्नुपर्छ भने म सोझो मान्थेँ होइन, मैले सबलाई ब्लक हानेँ। भोलि लुतेले मेरो, त्यसले गर्दा लुतेले मेरो लास बनाएको हो, लुतेले लास बनायो। अनि म अर्को दिन के भन्छ, राजको र मेरो गेम छ, भेन्जीलाई मेरोतिर पठाउनुपर्छ बहिनी, यो हामी नेपाली मिल्नुपर्छ भने म राजको अगेन्स्टमा मेरो गिफ्टहरू पनि खेल्दा पनि खेल्दैन, पठाउँदा पनि पठाउँदिनँ भने। त्यहाँपछि अर्को त मेरो गिफ्ट हान्नु भन्नुहुँदैछ, पछि गएर राम्रै हानिदिएको मैले। तिमीहरूबाट सिकेँ हाम्रो झगडा।
ए मलाई त्यसरी त कलसल त म त गर्दिनँ। बिउले कति नम्बर मागिरहेछ खै, मैले दिएको छैन।
अँ नाटक welcome दादा होला कति भन्दो रहेछ अझै हो। तैँले पिङ्कीलाई कल गरेको थिइस्? गफ भन्छस्, पिङ्कीले तैँले मलाई डाइरेक्ट कल गरेको थियो भन्दै थियो।
कसम किरिया विद्या मरिजाउँ, त्यो पिङ्कीलाई बोलाएर ल्याउनु त्यहाँ छ, कल गरेर बोलाउ त।
Welcome king.
त्यसलाई मैले कहिले कल गरेछु? अच्छा मलाई चाहिँ कल गर्नु र
तिमीलाई पिङ्कीले कल गरेको डाइरेक्ट भन्दै थियो।
राज मलाई कल गर्नु ल भनेर भन्थ्यो मलाई होइन, मैले उसको मेसेजको रेस्पोन्सै नदिएको मैले। ए कल गरेर के त्यस्ता घिन्ताङ सिन्ताङ के के आबी जाबी सोध्छ भरे।
को पिङ्की हो र? म थाहा छैन गाइस, कस्तो काण्ड छ के के थाहा छैन। पिङ्कीले मलाई भन्दै थियो राजले कल गरेको भनेर, म त थाहा छैन के के भएको कस्तो भएको भन्ने कुराहरू पनि थाहा छैन।
कहाँनिर कहाँ कहिले गरेको रे?
भयो एक डेढ महिना भयो, तिमीले पहिल्यै कल गरेको थियो भन्दै थियो, मलाई के थाहा कस्तो काण्ड छ मलाई थाहा छैन।
अह पिङ्कीले चाहिँ मलाई एकपल्ट कल गरेको थियो कि मिस कल मसँग छ उसको, तर मैले उसलाई ब्याक कल गरिनँ। म पिङ्की बोलेको राज कलमी भनेर भनिरहेको थिएँ मलाई।
तिमी बोल्दाखेरि सुजन पनि तिम्रो के अरे सुरज पनि तिम्रो कलमा थियो?
को
सुजन पनि तिम्रो के अरे सुजन हुन सुरज पनि आजभोलि लाइभ भएको थियो, त्यो पिङ्की एकछिन लाइभ भएको थियो हो।
सुरज मसँग थियो भनेको? सुरज मसँग थियो कलमा थियो भनेको
पिङ्कीसँग बोल्दाखेरि
थिएन है, के को हुन्छ।
मलाई भन्दै थियो त। अनि राजले अनि सुनाएको, मैले कहाँ पिङ्कीको कुरा गरेँ रे होइन, अनि तिमीहरूले उताबाट सुरज तिमीले सुनाएको रे भनेर भन्दै थियो मलाई। अब के लामो भन्दैछु तेरो पहिले जहिले मलाई के थाहा।
उसँग म कन्ट्याक्ट त भएको छैन, हाउडे कुरा गर्छ कसरी भएको छैन, त्यही ठिक भएको छैन त्यस्तो। मैले त मेरो त केही त छैन, यो टिकटकदेखि बाहेक त्यो वाट्सएप पनि मैले अस्ति डिलिट गरिदिएको थिएँ, फेरि अहिले अलिक डाउनलोड गरेको छु। साह्रो मुत्नेको मात्रै पठाउँछ भिडियोहरू, अनि मलाई झ्याउ लागेर लोदर लाग्यो क्या मेरो जिन्दगीमा।
कसले कसले पढायो?
छ नि अब पठाउने केटाहरू, लोदरै लाग्यो जहाँमा लाउने। मलाई एकताल डिएचएसमा गएर यसो गरेर मेरो यहाँनिर म मुभ हुने भनेर मैले त्यो मेरो एड्रेस यसो गरेर देखाउनु खोजेको, प्लाट्टै त्यो मुत्नेको फोटो निक्ल्यो कि म त क्या लाज लाग्यो।
Welcome back.
क्यामेरा हुन्छ नि त त्यो, मेरो सबै यो वाट्सएप सबै डिलिट गर्दै मैले जहाँमा लाउने। थैट, त्यस्तो पो हुन्छ त अफिसतिर जाँदा पनि।
होइन, कसैले कसैको भिडियो हेऱ्यो ठिक छ, भिडियो हेर्नु त त्यो भिडियो पठाउनु चाहिँ किन भने, अरूको भिडियोहरू किन भाइरल गरिदिनु भने, हेर्दाखेरि मान्छेलाई मोज गरेर हेर्छ अनि बिचरा केटीहरूको चैत्य हत्या गरिदिन्छ। के भयो त? कस्तो नेचुरल चिजहरू ठिकै छ, हेऱ्यो, फोन सेक्स गर्यो, भाइरल चाहिँ किन गरिदिनु भने कि कस्तो नराम्रो नियत हो क्या यो भनेको।
अनि तिनीहरूले हेर्दा हुन्छ नि, हामी हेर्दा चाहिँ के हुन्छ, देखाएर सक्छ त।
हेरेपछि सन्तुष्टि लिन खोज्नुपर्छ क्या, त्यो अरूलाई किन दिनु भिडियोहरू अर्काको?
मसँगै छ, मलाई कसले माग्यो भने म दिइहाल्छु त, किनभने बिचरा कोहीसँग कोइन हुँदैन नि त, उनीहरूले कोइन हानेर नङ्ग्याएको हुन्छ, थाहा छ कि थाहा छैन?
जेसुकै हान्नुहोस् नङ्गान, तैँले किन अरूको भिडियो तल बार्नु पऱ्यो त अनि?
अनि हेरोस् न कोहीसँग सबै मान्छे यहाँ धनी धनी मान्छेहरू छन् यहाँनिर, मेरो यत्रो भिडियो छ ल
भोलि तेरो फ्यामिलीको मध्ये सुन न, भोलि तेरो फ्यामिलीको मध्ये कसैको आयो भने त पनि दिन्छस् चिनेको मान्छे कसैको आए पनि?
यहाँ सुन्नु, यहाँ सुन्नु, अब यहाँ सुन्नु, यहाँनिर मेरोमा 600-700 भ्युवर छ होइन, अब उनीहरूसँग सबैसँग कोइन छ यहाँनिर छैन नि, त्यस्तै हो।
अनि एउटा केटीको भिडियो बेचेर दिएर तिमीले के पाउँछौ भने कि?
अनि हेरोस् न त के हुन्छ त अनि। अब के हामीले बनाएको होइन, उनीहरू आफै देखा देखा गरेको अब आउँछ। म त दिन्छु आजभोलि चाहिँ म दिनु थालेँ।
आउँछ तल आयो त हेर्न त, तैँले किन सेयर गरिदिनु पर्यो?
हेरोस् हेरोस्, उनीहरूको नि मन हो नि त।
राम्रो काम होइन क्या त्यो, के अरे आफूलाई आयो आफूले हेर क्या, त्यो अरूलाई फरवर्ड गरिदिने काम चाहिँ राम्रो होइन।
म हाँडी घोप्टे होइन नि त हौ, एक्लै खाने टाइपको बाँडी चुडी त्यस्तो।
ल मलाई एन्सर दिनु, तेरै तैँले कसैलाई चिनेको तेरो दिदीबहिनीको भिडियो आएछ भने त यसरी बेचिदिन्छस्?
अब देखाउँछ, अब तिनीहरू आफै देखाउँछन्, जाँदा जाँदा भन्छ अब रेकर्ड गर्छ मान्छेले भन्दा पनि देखाउँछन्, बट दिन्छु नि म, किन भित्र
त्यो मध्येमा कोही कोही
होइन। राजदाई मलाई पनि प्लिज भन्दाखेरि कति विचार। यी यस्तो हङ्ग्री हङ्ग्री मान्छेहरू नि यहाँ देखेन यहाँ, यी यिनीहरूको अब लेभलै छैन, हेर्नु जिरो छ। अब के भन्दैछ विनय श्रेष्ठले, मलाई पनि प्लिज भन्दैछ। ल हुन्छ।
सुन राज, र तिमीलाई म एउटा कुरा भन्छु, सुन, मलाई थाहा छैन कसको आयो कसको आएन त होइन, तर एउटा कुरा चाहिँ के म के भन्छु भन्दाखेरि सुन राज, हेर अब एउटा कुरा भन्छु म तिमीलाई है, सुन, मलाई एउटा कुराको आन्सर देऊ। तिमीले तिम्रो होइन, तिम्रो कुनै गाउँ,
राजु मलाई पनि हाल्छु। कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा घुमाइँदो रहेछ।
तिम्रो कुनै गाउँको,
अहिले बेसी फुर गर्दा तेरै भिडियो पठाइदिन्छु, 10 दिन थाहा पाउँछस्। बाटोमा छुटिने कोही, बाटोमै
ओइ सुन, ओइ गुवाचे गवार, सुन मेरो कुरा, तेरो गाउँको अनम्युट गर, जाँठो अनम्युट गर भनेको, अनम्युट गर भनेको सुन्दैनस्?
कोही। अनि मैले अनम्युट गरिरहेको छु त अन्त, म सुनिरहेको छु त। बिउ यहाँ सुन्नु है, त मसँग ग्याप खेल्न आएको त ल्याले गर्न आएको त।
सुन, तेरो गाउँको होइन, डगले मलाई यो कुरा चित्त बुझेन। सुन, अब म तँलाई एउटा कुरा भन्छु, सुन सुन, तेरै गाउँको कुनै दिदीबहिनीको भिडियो तसँग आयो ल मान, अनि तैँले सेयर गर्छस्, अनि तँलाई आएको भिडियो तैँले किन अरूलाई सेयर गर्छस् भनेको त्यस्तो काम नगर, यो राम्रो काम होइन है।
मैले कसलाई चाहिँ पठाएको छु भन्नु त, लु भन्नु त, कसलाई पठाएको छु मैले? लु देख त मान्छे, लु पठाउनु त मलाई, लु भन्नु त, मैले कुन केटालाई पठाएको छु भन्नु त, लु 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 भन्नु लु।
सुन, मैले भन्दैछु राम्रोसँग, आफ्नो सेलिब्रेटीहरू जसरी
प्रुफ बेगारै बोल्छ त्यतिकै तारे त्यो बोल्दै हो। मैले कसलाई पठाएको छु त भन्नु त।
सुन, तैँले तँलाई भिडियो पठाउन मान्छेलाई तैँले गएर थर्काएको भए तँलाई भिडियो आउँछ?
मसँग छ भिडियो होइन, तर मैले पठाएको छु त,
सुन्न हो, तैँले अघि भर्खर अरूले पनि हेरोस् न त भनेर
मैले पठाएको छु त भन्नु नि, यति मात्रै पठाएको छु त मैले, छैन त राखिरहेको छु त, त्यो पनि डिलिट गरिदिन्छु म।
सुन मेरो कुरा, आफूले हेरिस् चुप लगाएर बस, कसैको भिडियो आएको छ केही पनि नभन् कहिले पनि, बुझिस् नि?
अचम्म,
हेप्ने काम नगर कसैलाई पनि।
मैले अब तिमीहरू जेसुकै
तिम्रो आमालाई welcome, तिम्रो पनि त छ राजसँग अरे। गाइज मेरो भिडियो आउने भए सबै यिनीहरू जमानामा आइसक्थ्यो, बुझ्यो नि? यसको होला बरु मसँग।
बिउको मसँग छ किन कसले भयो त्यो, को कमेन्ट गर्नु त्यहाँ?
जे पायो त्यही नभन होइन राज, भएको कुरालाई हो भन, होइन भन्ने कुरा होइन नभन।
हो
यहाँ मान्छेहरू कतिसम्मको नराम्रो हुन्छ बुझिस् नि? आफूले हेरिस् सक्यो, आफूले हेरेपछि अरूलाई सेयर गर्ने काम कहिले पनि नगर, यो भनेको एकदम नराम्रो काम हो।
गर्दिनँ भए त के ल्याङ गरिराखेको, डिलिट गरिदिन्छु त्यो पनि। मुला जामे प्याक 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 गरिबस्छ झ्याउ लाग्ने।
सुन त, एउटा कुरा सुन, तँलाई अरूले भिडियो पठाएको मनपर्छ कि मन पर्दैन? पर्दैन होइन?
अब म माग्दिनँ, आफै पठाउँछ भने के गर्ने?
त्यो त पठाएको मन पर्दैन हो कि नै?
त्यही भएर मैले वाट्सएपै डिलिट गरिदिएको त।
मन पर्दैन भने तैँले त्यो मान्छेलाई गाली गर्ने हो कि भाइ मलाई किन भिडियो पठाउँछ अरूको भनेर थर्का न, थर्काएपछि तँलाई अर्कोचोटि कसैले पठाउँछ? पठाउँदैन नि त।
पठाउँछ नि, यत्तिकै छ त मान्छेहरू। दाइ ठोक भन्छ, कहाँ ठोक्नु, म ठोक्दिनँ नि। ठिकठाक ल्याएर ठोक भन्छ,
बोकै हो, त्यही भनेर त्यस्तो गर्नु राम्रो।
ठोक भन्छ कि अह नाइ भनेको मैले। आइया
यो म जाँठिनी कान्छी माया भन्ने पठाउनु दाइ भन्छ, के पठाउनु तेरैमा गोटी यत्रो हात हाल्दैन
आइया,
त्यही भने।
यस्तो पनि हुँदो।
अर्पण दाइले, किरण विष्ट अर्पण दाइले ऊ भन्दा अर्पण दाइ तेरो बहिनीसँग भिसी हेरेर भ्याइसक्यो, अनि अर्पण दाइ दाइ भन्दै बस्नु शीतल जिब्रो यस्तो गरेर चाटिसक्यो भन्नु।
राम्री चाहिँ यो केटी राम्रो त राम्रै छ नि, यसो हेर्दा कलिलो उमेरको मजाको। कसैलाई माया गर्नु यो के भुल होइन। यो बिउ नि टिकटकमा आएर 10 दुनियाँसँग पेतर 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 नबाच्ने, थुत्रो नचलाउनु थियो भने नि म बिहे पनि गर्थेँ होला क्या। के साह्रो साला ज्ञान गान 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 किच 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 झ्याउ लाग्ने।
सुन, जेसँग बिहे गर्नको लागि नि नेपालको 6 नम्बरमा पुग्ने यत्रो बिजनेसम्यान त लाइन लाग्छ। हेर्न म कोसँग बिहे गर्छु, तिमीहरू म यस्तो सलिड लाग्छ कि मलाई।
जेठाजुसँग पनि बाजेकै छ, भादेवरसँग पनि बाजेको छ। यहाँ मेरो दाजुभाइ छैन, यहाँ छ त, यहाँनिर 10 दुनियाँसँग बाँच्छ अनि भुत्रो यस्तोलाई बिहा गर्नु नि, नत्र भने केटी त यतिको ठिकै छ नि, मजाको छ, पक्का पुक्का परेको छ। को भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ।
योसँग बिहे गर्नुभन्दा त बरु माइलासँग बिहे गर्छु म।
माइलाले भुँडीले एक तल माथि थिचिदियो भने प्लाट त म भोलिपल्ट सूर्य देख्नु पाउँदैन, कत्रो भुँडी छ भने थाहा छैन। गर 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 के हुँदैन।
तिमीलाई थाहा छ म माइलासँग बोलेर यो ज्यालस भएको, मसँग रेकर्ड छ।
माललाई सपनामा देखिरहेको होला बिउ आयो भनेर।
माइलासँग म गेम खेलेँ, यहाँनिर बाल्दैन भनेर माइला यो रिस भएको मसँग रेकर्ड पनि छ। हो।
मलाई त्यस्तो छैन बिउ। हिजोको दिनमा म दिनमा 200 रुपियाँ कमाउँथ्यो भने म काम गरेर कम्पनीमा म अहिले यहाँ आएर म दिनमा 700-800 कमाउँछु डलर।
कमाइस भुत्रोको चाटा छ, यही भेपले छड्के हान्छु अन्त।
साला के भन्नु अब,
के चाहिँ डबल ट्याप गर्दैछु हेरौँ त खै,
के भन्नु अब, भन्दिनँ म।
गफ नै हान्छ जस्तो कमायो भने।
अनि टिकटकमा टिक्ने भनेकै गफ हानेर बुझेन। जसले हाउडी बोले त्यो टिक्छ, जो सत्य सत्य बोले त्यो कामै छैन टिकटकमा। टिकटक भनेको नै बिकटक गर्ने हो, बुझेन।
मलाई कस्तो मान्छे चाहिन्छ भन्दाखेरि गाइज होइन, जतिसुकै मैले गल्ती गरेँ होइन, पास्टमा मैले पनि झगडा गरेँ, मैले पनि रफ वर्ड युज गरेँ, नगरेको भन्दिनँ, मैले पनि झगडा गरेको, मलाई साथ दिने मान्छे चाहियो कि मैले यसरी त्यो टिकटकमा ए मुख छोड्ने मान्छे।
अनि अहिलेसम्म चाहिँ आफूले चाहिँ के चाहिँ छाड्यो भन्नु नि त। अहिलेसम्म म हेरिरहेको छु त, मैले के बोलेको छु नराम्रो कुरा
त्यही त भनिरहेको छु, सुन्दैनस् मेरो कुरा। मेरो पास्ट कुराहरूलाई इग्नोर गरोस् होइन।
गर्छ त्यो 10 दुनियाँसँग मस्किँदै त्यो हिँड्दै गर्दै भूतको त्यो मलाई मतलब नगर्नु भन्छ।
मेरो फ्युचर कसरी राम्रो, मेरो फ्युचर कसरी राम्रो हुन्छ, कसरी के हुन्छ भनेर मेरो फ्युचरको बारेमा सोचोस्, मलाई चेन्ज गराओस्, मलाई चाहिँ हरेक कुरामा मलाई चेन्ज गराओस्, बुझ्यस्?
इस पहिला हो त्यस्तो खालको लोग्ने चाहियो भने त आफू पनि चेन्ज हुनु पर्यो नि त।
दाजु मलाई मन पराउने मान्छेहरूको लिस्ट मैले तँलाई भनेँ भने तँ अर्को दिनदेखि बेहोस भएर टिकटकमै आउँदैनस्, बुझ्यस्?
साला हेर सुन्ने कुरा त्यहाँनिर। भन्नु नि त ल त्यसो भने,
अर्को दिन टिकटकमै आउँदैनस्।
ल भन्नु नि त त्यसो भने, ल भन्नु त ल।
के सोचेको कि बिउ टिकटकमा आएर घिन्ताइ गर्छ भन्दैमा रियल लाइफमा पनि बिउ यस्तै होला सोचे होला। म तिमीहरू जस्तो रियल लाइफमा र टिकटकमा एउटै मान्छे होइन कि। म भनेको मेरो फ्युचरको लागि सोच्ने मान्छे हो कि। फ्युचरमा मैले अब ठिकै छ, मैले पास्टमा कति गल्ती गरेँ, त्यो गल्तीहरूलाई मैले कसरी रिग्रेट गरेर म कसरी फ्युचरमा अगाडि जाने भनेर यसरी प्लानिङ गर्ने केटी हो, बुझिस्? मलाई यत्तिकै तिमीहरू टिकटकमा आएर बिकटक हान्दैमा म हावा छ भनेर तिमीहरूले कहिले पनि नसोच। म भनेको मेरो फ्युचर देखेर फ्युचरको म अहिले नै म फ्युचरको प्लानिङ गरेर बस्ने केटी हो, जतिसुकै घिन्ताङ गरे पनि। मेरो माइन्ड चारतिर दगुरिन्छ, एउटैतिर मात्र दगुरिँदैन के। मैले भने त यदि मसँग कोही मान्छे बिहे गर्छ भने होइन राज, जेसुकै युज गरोस्, जेसुकै खाओस्, जेसुकै गरोस्, तर जिन्दगीभरि मलाई भन्दा पनि मेरो फ्यामिलीलाई रेस्पेक्ट गरोस्। मेरो फ्यामिलीमा ज्वाइँ बनेर होइन कि मेरो फ्यामिलीमा छोरा छोरा बनेर होस्। मेरो फ्यामिलीमा छोरा पनि छैन हेर, छोरा भनेको मेरो फ्यामिलीमा म हो, बुझ्यौ नि? मेरो फ्यामिलीलाई ज्वाइँ होइन कि एउटा छोरा मान्छे आयो, मेरो छोरा आयो भन्ने खुसी दियोस् क्या, त्यस्तोसँग बिहे गर्छु कि म। नकमाओस् केही भएन, नकमाए केही भएन। सबैले बिजनेसम्यान, सबैले ह्यान्डसमै केटा खोज्छ भने त अरू केटा कहाँ गयो त? अरू केटा कहीँ गएन नि होइन? अरूलाई कसले हेर्छ? बरु होमलेस नै किन नहोस्, त्योसँगै लाइफ स्टाइल स्टार्टिङ गरेर अगाडि जान सक्छ।
त्यसो भने चाहँदैन होमलेससँग के ल्याङल्याङ गरेर बसिरहेको त मुले नि।
जाम्ला त म, के भयो तँलाई?
लाग्ने।
त्योभन्दा योभन्दा बरु शिव खरेल नै बेटर छ। हो कि कसम।
को ठिक छ अरे? होइन, मालदा एकदम लोयल हुनुहुन्छ, इनोसेन्ट हुनुहुन्छ, होइन, राम्रो हुनुहुन्छ।
I miss you guys.
मलाई यस्तो खालको ज्वाइँ चाहिन्छ कि मेरो घरमा ज्वाइँ होइन कि मेरो घरमा छोरा बनेर आओस्। म उसको घरमा जाँदाखेरि बुहारी होइन एउटा छोरीको दर्जा दियोस् क्या, त्यो भयो नि त, त्यत्तिकै ह्याप्पी फ्यामिली बन्छ कि।
अहिलेको जमानामा भुत्रोको चाहिँ को चाहिँ बस्छ, घर ज्वाइँ छ हौ, घर ज्वाइँ चाहिँ को बस्छ? बरु त्यसको मुख नै काटेर फालिदिन्छ ल, म चाहिँ बस्दिनँ।
कि म चाहिँ घर ज्वाइँ बन्नुको लागि अहिलेको जमानामा को घर ज्वाइँ बस्छ भनेको? घर ज्वाइँ चाहिएको होइन कि, जस्तो घर फ्यामिली नभटोस् तर छोराको कर्तव्य निभाओस् क्या।
तुन्तुरे पुन्तुरेले के भन्छ, म बस्छु दादा भन्दैछ यहाँनिर। अब तुन्तुरेले पुन्तुरेले अब यो 35 लेभल मेरोमा पिराएको उता गएर पिराउनु थियो भने त ओके भन्थ्यो होला नि, के गर्नु अब। तुन्तुरेले पुन्तुरेले अब मेरोमा बनाएको, मेरोमा बसेर के गर्छ पुन्तुरे? त्यही मेरो अब कुकुरको भान्सा घर त तोड्ने हो।
त्यही राजगुरु र तिम्रो तुन्तुरे, राजगुरु तिम्रो ठिङठिङ्ग परेको यसरी जुधाएर बस्छ अब कक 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 गर्दै। होइन खेल्दैनन्, गेम क्यान्सल भइसक्यो।
को
महिलाको उसको गेम क्यान्सल भइसक्यो।
कसको होइन, खेल्नेले त खेल्दा हुन्छ, के फरक पर्छ र? त्यो आफ्नो सपोर्टले आफ्नो अब एउटा होस्टलाई सपोर्ट गर्ने हो, गर्दा के हुन्छ?
Thank you guys. आजदेखि त म कुनै नेपालीसँग गेम नै खेल्दिनँ, सबै पहिलाको जस्तो पारामा चल्छ, पुरै पाकिस्तानी इन्डियनसँग। ह्यान्सी र महिलाको गेम क्यान्सल भइसक्यो, गेम हुँदैन, हुँदैन गेम।
तिमी र म गेम खेल्ने
हुन्छ
जो हार्छ त्यसले कट्टु खोलेर यता मुखमा छोप्ने, पनिसमेन्ट कडा हुनु पर्यो।
त्यो त्यही त हो नि, अरूलाई नङ्गाउने, अरूको यो हेर्ने त्यही हेर्ने त झन् तेरो अरूकै काम छ र भनेको कि तर रियलमा हेर्न पाउँदैनस्, त्यही त भन्ने हो नि।
पनिसमेन्ट कडा हुनु पर्यो नि त होइन?
अहिलेसम्म कसैले सुनेको छ यो जाँठोले अहिलेसम्म कसलाई राम्रो भनेको सुने? जहिले पनि त्यही मुत्नेको त्यही 100 ग्रामको चोक्टो
पनिसमेन्ट कडा हुनु पर्यो दाइ भन्दैछ यहाँ क्या।
तेरो जिन्दगी त 100 ग्रामको चोक्टो 550 ग्रामको चोक्टो।
केटा हो के त मुनि कमेन्ट गर्दा हुन्छ कि हुँदैन? एकपल्ट सट्ट कमेन्ट गर्नु ल, हुन्छ भने हुन्छ भन्नु, हुँदैन हुँदैन भन्नु ल। अहिले चाहिँ कडा दिनुभयो राज सरले भन्छ, ऊ यहाँ हुन्छ, ऊ सबै केटाहरूले हुन्छ।
ल सुन, त मसँग सुन
यहाँ अर्को म यहाँ सुन, अर्को फोनबाट मेरो कमेन्ट त हुन्छ, यस केटीहरूले नि हुन्छ भनिरहेको छ।
न मेरो एउटा कुरा, त्यसम्म इम्पोर्टेन्ट छ कि म तेरो लागि अर्को फोन युज गरेर हेर्नुलाई। सुन मेरो कुरा सुन, त्यसको लागि एडभान्समा तैँले भर्खर देखा ल, उठ ल
के
ल उठ। एडभान्स त चाहियो नि त, डिपोजिट गर्नु पर्यो ल, त्यसको लागि भर्खरै देखा सक्छस्?
म गेम जित्छु क्या भुत्रोको मैले गर्नुपर्छ, आफूले गर्नु पर्यो। गेम त मैले जितिहाल्छु त।
तिमीले त मसँग जित्दैनस्, तर नचिनेको मान्छेहरूलाई दिन्छु मैले फिल्डमा।
इस
यति कुराको चाहिँ कन्फिडेन्स छ मसँग।
त्यसो भने यसो गर नि त,
तेरो दिन गयो,
दिन गएको होइन कि मलाई नम्बर पठाउनु कि, अब पहिलाको त नम्बर मसँग छैन, अब अरे अहिले अर्कै लिएको छैन मात्रै होइन। नम्बर पठाउनु अनि त्यहाँ पठाइदिन्छु, त्यहाँदेखि के गर्नु।
के पठाइदिन्छस्? ए तेरो तेरो हेर्दैन म
म हेर्दैन तर बिग फ्यान मात्रै नि।
कसलाई सेयर गरेको लाइभ केटा?
अय्या राज कसम बिग फ्यान, बिग फ्यान भनेको म अहिले स्क्रिनसट देखाइदियो थिएर म विचार गर्ने। बिग फ्यान राज कसम बिग फ्यान।
के म्यासेजमा
कसैलाई माया गर्नु यो के भुल गरेँ मैले।
बियो इज्जत पनि कमाऊ, किन पैसाको मात्रै पछि नलाग अरे। ब्रो तपाईँले भन्नु पर्दैन इज्जतको लागि, बुझ्नुभयो? Welcome back, don't worry. मेरो लागि तपाईँहरूले टेन्सन नलिनु कि, तपाईँहरूको आफ्नै घरको चेलीबेटीलाई सेफ राख्नु, त्यहीमा म ह्याप्पी छु। मेरो लागि तपाईँहरूले टेन्सन लिनु पर्दैन। यतिसम्मको स्ट्यान्ड लिएर बस्ने केटी हो म।
मार्केटमा भिडियो छ्यापछ्यापै भएकोलाई आफ्नो बहिनीको इज्जत क्षमतामा होइन।
त्यही भने,
ए मार्केटमा यत्तिकै भिडियो छापछापै भएको बा तपाईँको दिदीबहिनी पर्छ, बरु दिदीबहिनीलाई सम्झाउनु भन्नु न।
भोलि मैले यसरी भोलि मैले वाट्सएपमा यसरी पल्टाएँ भने तपाईँको दिदीबहिनीको नहोस्, त्यही मात्रै शुभकामना छ, अरू केही पनि छैन। Thank you Indra.
त्यही हो। तपाईँहरूले मलाई यसरी एउटा औँला देखाउँछ नि, यो चारवटा औँलाले के भन्छ भन्दाखेरि पहिला तेरो दिदी बहिनीलाई हेर, आफ्नो फ्यामिलीलाई हेर भन्छ कि एउटा औँलाले मात्रै कस्तो के पनि हुँदैन, आएगा चला जाएगा भनेको।
एउटा औँलाले बनाउँछ नि
यसरी मलाई एउटा औँला देखाउँछ भने चारवटा औँलाले त तेरो घरमा हेर है भनेको हुन्छ कि। त्यही भएर चारवटा औँलाको मेन इम्पोर्टेन्ट हुन्छ कि एउटा औँला हुन्छ, त्यो कुरा हो। एउटा औँला देखाउँदामा केही फरक, चारवटा मान्छे यसरी त देखाउँदैन नि त, एउटा औँला यसरी देखाउँछ होइन मिस्ने। म यस्तो सोसियल मिडिया यो त्यो मैले फर्स्ट टाइम आएको केटी पनि होइन, मैले पहिल्यै लडेर आइसकेँ। आफूले गर्न सक्दैन अनि जे पायो त्यही। अब अर्पण केसीकै उदाहरण दिउँ न, दुनियाँमा आएर कसै केटीको भिडियो हुँदैन, त्योसँग कसैको केही पनि हुँदैन। लाइभमा आएर यसको यो छ भन्छ, उसकै आएको अँ मेरो पनि देखाऊ। जिन्दगी राजको पनि हेर्नु भइसक्यो होइन, गफ हानेको राज। मैले भने नि कसैलाई भिडियो फर्स्टमा आउँछ भनेपछि टिकटकको कि सुरजलाई आउँछ, त्यसपछि यिनीहरूलाई पार्सल हुन्छ।
कसलाई?
पहिला लुतेलाई आउँछ।
मलाई त छैन, मैले त्यत्तिकै भन्नु।
म के भन्छु भन्दाखेरि गाइज, तिमीहरूले कसैलाई कुनै केटीहरूले युज गर्यो या कसै केटाहरूले केटीलाई युज गर्यो, केही चिज कसैको हेऱ्यो भनेपछि हेरेकोमा सन्तुष्टि गरेर त्यो केटीको त्यो भिडियोहरू त्यो भाइरल नगरिदियो कि पछि आफ्नै दिदीबहिनीहरू पर्न सक्छ क्या। त्यही भएर चाहिँ त्यस्तो कहिले पनि नगर, अर्काको चरित्र हत्या गर्ने काम कहिले पनि नगर। त्यो मध्ये पनि पछि आफ्नो दिदीबहिनी पनि पर्न सक्छ क्या।
अहिले
हो भने होइन, अर्पण के चाहिँ यस्तो नराम्रो तरिकाले ठोकिन्छ नि त्यो, त्यसलाई थाहा पनि छैन सोसियल मिडियामा के बोल्नुपर्छ कस्तो बोल्नुपर्छ भनेर अलिकति मान्छे बुझ्नुपर्छ। किन गर्नु त्यस्तो भनेको, सबै केटीहरू बाटो हुँदैन नि त।